दर्शकवृन्द नमस्कार। आज हामी जुम्ला जिल्लामा लुकेरै रहेको नेपालको मिनि स्विजरल्याण्ड भनेर चिनिने गुठीचौर क्षेत्रको भ्रमण गर्दैछौँ। हरियाली फाँटहरूमा रङ्गी बिरङ्गी जङ्गली फुलहरू फुलेर सजिएको गुठीचौर वास्तवमै धरतीमा लुकेको स्वर्ग नै रहेछ। तर यही सुन्दरताभित्र एउटा यस्तो कालो रहस्य लुकेको रहेछ जुन हेरेपछि तपाईहरूका आँखाबाट पनि आँसु आउनेछन्। दर्शकवृन्द, आखिर हाम्रो नेपालमा नै किन यस्तो हुन्छ? यति सुन्दर ठाउँमा किन यस्तो गलत कार्य गरिन्छ त? आज हामी यस विषयमा यहाँका सोझा साझा स्थानीयहरूसँग पनि प्रत्यक्ष कुराकानीहरू गर्नेछौँ। आजको भिडियो स्वर्गभूमि जुम्लाको सुन्दरता र सुन्दरतासँगै लुकेको कालो रहस्यलाई खोतल्ने प्रयास गरिएको सधैँभन्दा पृथक र रोचक पनि रहेको छ। त्यसैले पनि यो भिडियो मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला डोल्पा जिल्ला र जुम्ला जिल्लाको सिमानामा अवस्थित समुद्री सतहबाट करिब 3800 मिटरको उचाइमा रहेको यो सुन्दर मौरे भन्ने स्थानमा छौँ। अघिल्लो भिडियोमा हामीले डोल्पाबाट यात्रा सुरु गरी यो मौरेसम्म आउने बाटोको अवस्था र बाटोबाट देखिएका दृश्यहरू प्रस्तुत गरिसकेका छौँ र अब आज चाहिँ हामी यो डोल्पाबाट जुम्ला जिल्लाको गुठीचौर गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ। समुद्री सतहबाट 3800 मिटरको उचाइमा रहेको मौरेबाट हामी जुम्ला जिल्लाको गुठीचौर गाउँपालिका प्रवेश गरेर अगाडि बढ्यौँ। अब यहाँबाट हामीले ओह्रालै ओह्रालो बाटोको यात्रा गर्नुपर्ने रहेछ। बाटो अफरोड भए पनि सहजै रहेको रहेछ अनि दृश्यहरू त्यस्तै सुन्दर पनि देखिरहेका थिए। हामी मौरेबाट ओह्रालो झरिरहेका थियौँ। बाटोमा ठाउँ ठाउँमा विभिन्न किसिमका जङ्गली फुलहरू रङ्गी चङ्गी भएर फुलिरहेको दृश्य देखियो। मलाई चाहिँ यस्तो सुन्दर दृश्यहरू देखेपछि कैद गर्न मन लाग्छ अनि हजुरहरूमाझ पनि प्रस्तुत गर्न मन लाग्छ। हामीले केही छिन बाइक रोकेर जङ्गली फुलहरूको सुन्दरता अवलोकन गर्यौँ।
यतापट्टि चाहिँ जङ्गली फुलको फुलबारी हेर्नु है दर्शकवृन्द, कति धेरै छ फुल। ओहो, यति सुन्दर छ, जुन दृश्य घन्टौँसम्म हेरिरहँ जस्तो लाग्छ।
बाटोमा फुलिरहेका विभिन्न किसिमका जङ्गली फुलहरूको सुन्दरतालाई केही बेर अवलोकन गरेर हामी अगाडि नै बढ्यौँ। बाटो अफरोड थियो तर सहजै थियो अनि बाटोबाट देखिएका प्राकृतिक सुन्दरताहरू, खोला नालाको छङछङ आवाज, यात्रा साँच्चै नै रमाइलो पनि भइरहेको थियो। हामी जति जति अगाडि बढ्दै जान्छौँ त्यति त्यति रमाइला दृश्यहरू पनि देखिन सुरु भइरहेका थिए।
यहाँनिर पनि अर्को खोला छ, तर खोलामा पक्की पुल छैन, यसरी काठे पुलहरू बनाइएको छ प्राय खोलाहरूमा। यहाँनिर चाहिँ अब हामी एउटा गोठ भएको ठाउँमा आयौँ। यहाँनिर गोठ छ, सायद यो क्षेत्रका मानिसहरूको भेडी गोठ र वस्तु पाल्ने गोठ रहेको होला। र हामी चाहिँ अगाडि नै बढ्दैछौँ। के ठाउँ भाइ यो? यो ठाउँको नाम के हो हजुर? ढकलपठा, ढकलपाटन। ए, यो गुठीचौर गाउँपालिका। अनि यहाँ के गर्न गोठ बनाएको? भैँसी पाल्न? ए ल ल ल।
बाटोमा ठाउँ ठाउँमा भैँसी गोठहरू पनि रहेका रहेछन्। खास गरी यो क्षेत्रमा यतिखेर प्रशस्तै घाँसहरू हुने हुन्छ। यिनै घाँसहरूको सदुपयोग गर्न मानिसहरूले भैँसी गोठ स्थापना गर्ने गर्दा रहेछन्। तर यी भैँसी गोठहरू चाहिँ यो बर्खाको समयमा मात्रै रहने रहेछन्। भदौ असोज लागेपछि भैँसी गोठहरूलाई घर घरमै लगिँदो रहेछ। हामीले यात्रा गरिरहेको बाटोको दायाँ बायाँ दुवैतर्फ विभिन्न किसिमका फुलहरू फुलिरहेका देखिन्थे।
यो दृश्य हेरिरहँदा साँच्चै हामी स्वर्गमै यात्रा गरिरहेका छौँ कि भन्ने जस्तो पनि लाग्थ्यो। हुन त हामीले स्वर्ग देखेका छैनौँ, केवल कल्पना चाहिँ गरेका छौँ, तर त्यही कल्पनाको स्वर्ग चाहिँ यही भूमि हो कि जस्तो पनि लाग्ने गर्दथ्यो।
अहिले चाहिँ हामी यो धकाल पाटन भन्ने स्थानमा आइसकेका छौँ। यतापट्टि दायाँ बायाँ खोलाको किनारतिर माथिसम्म सबै फुलै फुल फुलेका छन्। कतै पहेँलपुर छन् त कतै सेताम्मे छन्। यस्तै फुलै फुल फुलेका फाँटहरू यहाँ प्रशस्तै रहेको देख्न सकिन्छ।
धकाल पाटनबाट हामीले वरिपरिको दृश्यहरू ड्रोन सट मार्फत पनि अवलोकन गर्यौँ। चारैतिर हरियाली भएको दृश्य जुन आँखै पवित्र हुने किसिमको देखिरहेको थियो अनि हिमालयका श्रृङ्खलाहरूबाट हिउँ पग्लिएर आएको छङछङती खोला पनि देखिरहेको थियो। यो खोला चाहिँ माथि मौरेभन्दा अझै माथिका हिमालका हिउँहरू पग्लिएर आएको खोला रहेको रहेछ। यो खोलालाई यतातर्फ चाहिँ के भनिन्छ भन्ने थाहा थिएन, तर यही खोला तल गएर तिला नदीमा मिसिँदो रहेछ। अब हामी पनि यही खोलाको किनारै किनार हुँदै अगाडि बढ्नुपर्ने रहेछ। हामीले वरिपरिको दृश्यहरू केही बेर अवलोकन गरेर हाम्रो यात्रालाई नै अगाडि बढायौँ। मौरेबाट यात्रा सुरु गरेको करिब 1.5 घन्टापछि हामी कोत्रा भन्ने गाउँमा प्रवेश गर्यौँ। यो गाउँ चाहिँ जुम्ला जिल्लाको गुठीचौर गाउँपालिका अन्तर्गत नै पर्दो रहेछ। खास गरी निलो टिनको छानो भएका एकनासे घरहरू झुरुप्प भएको यो गाउँ साँच्चै नै सुन्दर देखिरहेको थियो। वरिपरि जङ्गलै जङ्गल, अग्ला अग्ला पहाडहरू अनि तल खोला बगिरहेको, बीचमा चिटिक्क परेको गाउँ। हामी गाउँको सुन्दरता पनि अवलोकन गर्दै गर्दै अगाडि नै बढ्यौँ।
यहाँनिर चाहिँ फ्याउरो हेर्नु है दर्शकवृन्द, यता कुदै दुईटा फ्याउरो रहेछ नि। ल हेर्नु है फ्याउरा दुईटा। यहाँनिर चाहिँ दर्शकवृन्द यो फुल हेर्नु है, कति धेरै फुलेको छ यता, आँखाले भ्याउन्जेल यस्तो सुन्दर फुल, जङ्गली फुल पुरै रातै भएको छ, यतापट्टि पाखै रातै भएको छ। साँच्चै नै सुन्दर रहेछ जुम्लाको गुठीचौर। यो दृश्य हेर्दा यहीँ बसिरहँ जस्तो लाग्छ, हेरिरहँ जस्तो लाग्छ।
बाटोभरि फुलिरहेका विभिन्न किसिमका जङ्गली फुलहरूको सुन्दरताले हामीलाई घरिघरि रोकिरहेको थियो। जुम्ला साँच्चै नै सुन्दर रहेछ भन्ने पनि महसुस भइरहेको थियो। अझ अब हामी पुग्न लागेको गुठीचौर त झन कति धेरै सुन्दर छ होला भन्ने पनि मनमा लागिरहेको थियो। हुन त यो सुन्दरता यहाँका स्थानीयवासीहरूका लागि सामान्य जस्तै हुन्छ, तर हामीलाई भने यो सुन्दरता हेर्दा स्वर्गमै आए जस्तो महसुस हुन्छ। अझ यति सुन्दर ठाउँ काठमाडौँको आसपासमा हुने हो भने दैनिक कति धेरै आन्तरिक पर्यटकहरू आउँथे होला पनि जस्तो लाग्थ्यो। हामी गुठीचौरतर्फ अगाडि बढिरहँदा बाटैमा एउटा सुन्दर गाउँ भेटियो। तिला नदीको किनारमा अवस्थित यो गाउँको नाम मणिसाँगु रहेको रहेछ। गाउँ परसम्म पनि देखिरहेको थियो। यति सुन्दर गाउँको दृश्य केही बेर अवलोकन गरेर जाउँ भनेर हामी गाउँ वरिपरिको दृश्यहरू हेर्नतर्फ लाग्यौँ।
गाउँ परसम्म माथि भिरालो जमिनमा पनि बसेको देखिरहेको थियो। अनि माथि माथि अग्ला अग्ला डाँडाकाँडाहरू बीचमा खोला बगिरहेको साँच्चै नै स्वर्ग जस्तै सुन्दर दृश्य देखिरहेको थियो। भिरालो जमिनमा खेती गरिएको दृश्य निकै नै सुन्दर पनि देखिरहेको थियो। यहाँका मानिसहरूको मुख्य पेसा कृषि तथा पशुपालन रहेको रहेछ। अनि यहाँका मानिसहरूको अर्को महत्त्वपूर्ण पेसा भनेको जडीबुटी सङ्कलन पनि रहेको रहेछ। हामीले मणिसाँगु गाउँको दृश्यहरूलाई वरिपरिबाट निकै बेर अवलोकन गर्यौँ। गाउँ जति हेरे पनि हेरिरहँ जस्तो लागिरहेको थियो। तर हाम्रो यात्रा चाहिँ अझै लामो भएको कारणले मणिसाँगु गाउँको दृश्यहरूलाई हेर्दै हामी फेरि तिला नदीको किनारै किनार हाम्रो यात्रामै अगाडि बढ्यौँ।
यतापट्टि पनि बाटो चाहिँ दर्शकवृन्द त्यति सहज चाहिँ छैन। ठाउँ ठाउँमा यस्तो हिलो छ, ठाउँ ठाउँमा खाल्डाखुल्डी छ, तर दृश्यहरू भने अत्यन्तै सुन्दर छ। दृश्यहरूले नै मनलाई खुसी पारिरहेका छन्। यात्रा गरेको कठिनाइको महसुस भएको छैन।
तिला नदीको किनारै किनार विभिन्न सुन्दर गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै घरि काठेपुलबाट तिला नदी तर्दै, घरि सहज बाटो अनि घरि अप्ठ्यारो बाटोको यात्रा गर्दै हामी जुम्लामा लुकेरै रहेको स्वर्ग भनेर चिनिने गुठीचौर क्षेत्र प्रवेश गर्यौँ।
दर्शकवृन्द, हामी अहिले चाहिँ यो जुम्ला जिल्लाको गुठीचौर गाउँपालिका अन्तर्गत पर्ने गुठीचौर भएको क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ नेपालको स्विजरल्याण्ड भनेर भन्दा पनि फरक नपर्ने ठाउँ छ। हुन त स्विजरल्यान्डसँग नेपाललाई तुलना गर्न सकिँदैन। स्विजरल्यान्डभन्दा नेपाल कैयौँ गुणा सुन्दर छ। नेपालका हरेक ठाउँ स्विजरल्यान्डभन्दा सुन्दर छन्, तर तीमध्येमा पनि गुठीचौर वास्तवमै एउटा स्वर्ग नै हो भन्दा फरक नपर्ने ठाउँ रहेछ। हामी पनि पहिलोपटक यो गुठीचौर क्षेत्रमा आइसकेका छौँ। अब हामी यही गुठीचौरमा प्रवेश गर्छौँ, यहाँको सुन्दरता अवलोकन गर्नेछौँ र यहाँका स्थानीयवासीहरूसँग पनि सुख दुःखका कुराकानीहरू गर्नेछौँ। र अब चाहिँ हामी यहाँ गुठीचौरमा प्रवेश गर्न लागिरहेका छौँ।
नमस्ते आमा, गुठीचौर भनेको यही हो?
नमस्ते। अँ,
हजुरको घर चाहिँ कता हो नि?
यही हो, यही हो।
यही हो। ए, कति राम्रो ठाउँ रहेछ नि यहाँ।
राम्रो भन्नुभयो।
भेडाहरू पनि छ यहाँ टन्नै। कति छ?
थोकै थोकै छ अब हम्सीको थोकै थोकै छ, 20-25 जति छ।
ए, 20-25 सय छ। 20-25 सय पनि थोरै हो त। हजुरको नाम चाहिँ के हो भनिदिनु न।
मेरो पोल्ती बोरा।
हजुर, पोल्ती बोहरा।
बोरा।
ए, कति वर्ष पुग्नुभयो नि?
अहिले 2 साल जन्मनु हो, कति भयो अब।
2 सालमा जन्मिनु भएको, अहिले त 81 वर्ष पुग्नु भएछ नि त्यसो भए त, होइन? अनि यहाँ चाहिँ तपाईँहरू खेतीपाती पनि गर्छ? के गर्नुहुन्छ खेतीपाती?
घोगा आलु त्यति लाउन अब उस्तो गरिकन जौ गहुँ लाउन छोरीले।
ए,
अहिले जौ गहुँ साउँ लाउँथ्यौँ, जौ लाउँथ्यौँ, अब अलिअलि गहुँ मात्रै जौ मात्रै लाउँछौँ। गहुँ
हजुरहरूले भेडा चाहिँ पाल्नु भएको छ कि छैन?
अलिअलि पालेको छ।
कति पाल्नु भएको छ?
त्यो 20-25 हुन्न।
20-25वटा। अनि अरू गाईहरू?
गाईहरू नै अहिले छैन।
गाईहरू छैन? ए, अनि यहाँ त यति राम्रो ठाउँमा बस्नुभएको छ, रमाइलो लाग्छ होला नि?
के रमाइलो होला नाना, रमाइलो त रमाइलो थियो। अब के अब भन्ने बेला भयो, उही बेला यसो भएन।
मर्ने बेला भयो। हजुर।
उतै खेती गऱ्यौँ, कुदी उतै बस्यौँ। अब भएपछि र अब के अब भन्ने बेला भयो। अब
अनि यहाँ घुम्न कति आउँछ मान्छेहरू? टाढा टाढाबाट आउँछ?
आउँछन् आउँछन् टाढा टाढाका।
राम्रो ठाउँ छ है।
अनि धेरै आउँछ नि मान्छे?
आउँछन्।
ए
गाउँमा काठमाडौँ गाउँमा पनि छ मेरी नातिनी।
काठमाडौँमा हुनुहुन्छ तपाईँको नातिनी? ए तपाईँ काठमाडौँ जानुभएको छ कि छैन?
काठमाडौँ गएको छु र नाउ बेसी नै जानु त एक बाजी गएको छु।
ए एकचोटि जानुभएको? ए 1500 दिन बस्नुभयो।
15-16 दिन बसेँ। त्यहीँ लामामाथि काम गर्छन् नाति। अनि
ए अहिले चाहिँ हजुर यतै बस्नुहुन्छ?
अहिले यतै बस्छ
नातिनी चाहिँ काठमाडौँमा पढ्छ?
पर्छ।
ए ल हस् आमा, हस् हस्।
हजुर।
प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको गुठीचौर क्षेत्रमा गाडी तथा बाइक जाने बाटो पनि बनाइएको रहेछ। पर पर टेन्टहरू पनि टाँगिएका देखिन्थे अनि मानिसहरूको पनि बाक्लो उपस्थिति रहेको देखिन्थ्यो। गुठीचौर क्षेत्रका विभिन्न फाँटहरूमा कतै घोडाहरू चरिरहेका देखिन्थे भने कतै भेडाहरू चरिरहेका देखिन्थे अनि कतै भैँसीहरू चरिरहेका देखिन्थे भने कतै गाईहरू चरिरहेका देखिन्थे। जताततै आँखाले भ्याउन्जेल हरियाली भएको यो क्षेत्र वास्तवमै एउटा स्वर्ग नै रहेको रहेछ जस्तो पनि लाग्यो। अनि हामी बाइकमै चढेर गुठीचौरभित्र प्रवेश गऱ्यौँ। मलाई कता कता नमिठो पनि लागिरहेको थियो। यस्तो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँमा किन बाइक छिराउन दिएको होला अनि किन गाडी छिराउन दिएको होला?
तपाईँ पनि घुम्न आउनुभएको?
होइन,
तपाईँको घर यतै?
मेरो घर गोठी गाउँ हो।
ए अनि कहाँ आउनुभएको त?
ने तादिति लाग्न काम गरे पैसा बिना आया।
ए ल ल। अनि यो खोला के खोला हो?
यो गुठीचौर।
गुठीचौर खोला। ए हस् हस्। यतापट्टि चाहिँ हेर्नु है दर्शकवृन्द, टेन्ट नै टेन्ट छन्। यो चाहिँ मेलै लागे जस्तो छ कि, कति धेरै मान्छेहरूको भिडभाड छ, माथि माथिसम्म मान्छे मान्छे, टेन्टहरू त्यस्तै, अनि फाँटमा वस्तुहरू माथिसम्म चरिरहेका देख्न सकिन्छ। अहिले पानी आइरहेको छ, पानीले गर्दा अलिक हामीलाई यहाँको दृश्यहरू कैद गर्न समस्या भइरहेको छ।
हामी गुठीचौर क्षेत्रमा रहेका गोठहरूको जनजीवन र गोठमा बस्ने स्थानीय दाजुभाइहरूका सुख दुःखका कथाहरू सङ्गाल्न भनेर अगाडि बढिरहेका थियौँ। बाटोमा पानी परिदियो। पानीमा भिज्दै भिज्दै भए पनि हामी निरन्तर अगाडि नै बढ्यौँ। बाटोभरि मानिसहरूले टेन्ट टाँगिरहेका दृश्य देखिन्थे अनि घुम्न आउने मानिसहरूका हुलका हुल पनि देखिरहेका थिए। हामी चाहिँ गोठ भएको क्षेत्रतर्फ नै अगाडि बढ्यौँ। जाजरकोटदेखि आएर गुठीचौर क्षेत्रमा भैँसी गोठ स्थापना गरेर बस्नुहुने दाजु जुतबहादुर नेपालीलाई हामीले भेट्टायौँ। दर्शकवृन्द, हामी सर्वप्रथम जुतबहादुर दाईसँग गोठको बारेमा केही सुख दुःखका कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी गुठीचौरको सुन्दरतासँग लुकेको निकै दुःखद कथा समेट्न पनि जाने नै छौँ।
सबैलाई मेरो नमस्ते। मेरो नाम दुधबहादुर नेपाली, बारेकोट गाउँपालिका वार्ड नम्बर 9 को वडा सदस्यमा म चाहिँ 10-15 दिन लाग्ने ठाउँमा चाहिँ गुठीचौर गाउँपालिकामा आइपुगेको छु। पशु पस्तु ल्याएर यहाँ भेरी गोठहरू भैँसी गोठहरू चाहिँ धेरै चाहिँ भइरहेका छन्। मलाई चाहिँ यहाँ के गरिरहेको छन्, यहाँको जनताहरूले चाहिँ मलाई मान्यता गरिरहेको छन्। यहाँको समस्या के छ भनेपछि यो गुठीचौर गाउँपालिकामा यति पालहरू चाहिँ धेरै चाहिँ पिकनिक खाने टोलीहरू आइरहेको छन्। आएर यहाँको चाहिँ सेवा सुविधा अलिकति केही प्रक्रियाहरू चाहिँ नमिलेर चाहिँ यहाँ अलिकति मलाई चित्त बुझेन। म पनि एउटा प्रतिनिधि मान्छे हो। यहाँको म अहिले 3 महिनाको लागि चाहिँ भैँसी पाल्नको लागि आएको छु। यहाँको भेडा बाख्राहरू चाहिँ धेरै चाहिँ उ गरेका छन्। यहाँको चाहिँ सरकारले अलिकता सरकारको चाहिँ अलिक सेवा सुविधा अलिकति मिलेको छैन, मेरो चित्त बुझेको छैन। यहाँको गोठहरू चाहिँ हुन् 50देखि माथि त छैन, तलै हुन्।
त्यसमा के के छन्? भैँसी, भेडा,
भैँसी भेडा गोरुहरू चाहिँ घोडा त छैन, घोडा त त्यसै घोडा त पाटनतिरै हुन्छन्, अलिअलि छन्।
यहाँ पनि घोडा त अलिअलि छ।
यहाँ चढेर चाहिँ भोलि पाटनतिर गइहाल्छन्। यहाँ भेडाहरू पनि पाटनतिर छन्। अहिले गोरुहरू चाहिँ भैँसीहरू मात्रै छन्।
तपाईँले चाहिँ के पाल्नु भएको छ नि?
मैले भैँसी पालेको छ।
कति माउ छ तपाईँको?
भैँसी त छन् 15-20 वटा छन् भैँसीहरू। जङ्गलतिर चर्छन्। भैँसी एउटा धोने भैँसी मात्रै गोठतिर आउँछ। कोही साथीभाइ दाजुभाइ दिदीबहिनीहरू आउनुभयो भने दुध दहीहरू खाने इष्टमित्रको लागि चाहिँ सरसफाइ गर्ने हुन्छ।
तपाईँ अब यहाँको गोठमा कति महिना बस्नुहुन्छ?
म 3 महिना भदौ जेठको असारको 3 गते यहाँ पुगेको, भदौको हामी लगभग 22 गतेसम्म चाहिँ यहाँबाट हिँडिहाल्छु।
3 महिना। जाजरकोटदेखि जुम्लासम्म गोठ लिएर आउनु भएको
गोठ लिएर आएको छौँ। हामी धेरै असुविधा भएर त्यहाँ त्यो हाम्रो जाजरकोटमा केही सेवा सुविधा नभएर हामी यहाँ पुगिसकेका छौँ।
कति दिन लाग्छ अरे त्यहाँदेखि यहाँ आउनलाई?
9 दिन ठ्याक्कै लाग्छ।
9 दिन लाग्छ।
हजुर,
अब 3 महिना यहाँ बस्नुहुन्छ।
3 महिना बस्छु।
हामीलाई जाने त्यहाँको जङ्गलहरू त्यहाँ खरपातहरू चाहिँ पशुवस्तुलाई नमिलेर हामी यहाँ खरपातको लागि चाहिँ पशुवस्तु पाल्नको लागि आएका छौँ।
ए, अनि यहाँ तपाईँहरूले गोठ राखे बापत सरकारलाई केही रोयल्टीहरू तिर्नुपर्छ कि पर्दैन?
तिर्नुपर्छ, कानुन बिना कानुन नियमको हामीले तिर्नुपर्छ।
कति तिर्नुपर्छ?
यो सरकार, यहाँको सरकारको लागि म त्यही बोल्दैछु। फेरि मैले बोल्नुपर्छ भने म कानुनमा जान्छु, कानुनको कुरा मलाई थाहा छ।
हजुर हजुर।
यहाँको सरकारले कानुन नबुझेर त्यहाँदेखि त्यस्तै गरिरहेका छन्। हामीले माटा एउटा भैँसीको 500 रुपियाँ त्यस्तै बिना प्रमाणको लिइरहेका छन्।
ए
अब त्यसरी तिर्नुपर्छ।
ए, त्यसरी तिर्नुपर्छ।
हामी एउटा माया मल्काले तिर्नुपर्छ।
ए
कानुनी कुरामा जाने वन कार्यालयको चाहिँ अफिसमा जाने हो भने हामीले एक भैँसीको 125 रुपियाँ तिर्नुपर्ने नियम कानुनमा छ। कानुनको कुरामा कानुनमा छ भने हामी एउटा इष्टमित्र भइसकेपछि इष्टमित्र जति भने उति अब एक भैँसीको 500 रुपियाँ हामीले तिरिरहेका छौँ अहिलेसम्म।
ए।
दर्शकबिन, हामीले गुठीचौर क्षेत्रमा गोठ स्थापना गरेर बस्नुहुने दाजुसँग केही सुख दुःखका कुराकानीहरू गऱ्यौँ। वास्तवमै यति सुन्दर पर्यटकीय क्षेत्रमा स्थानीय सरकारले खासै चासो नदिएको जस्तो पनि उहाँबाट कुरा बुझियो। अब हामी यसै गुठीचौर गाउँपालिकाका स्थानीयवासी रमेश बुढा सरसँग गुठीचौर क्षेत्रको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी गुठीचौरको इतिहास र रहस्यको बारेमा पनि यहाँका स्थानीयहरूबाट बुझ्ने नै छौँ। हाम्रो भिडियो अझै धेरै बाँकी छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला।
नमस्कार, म रमेश बुढा। मेरो घर चाहिँ गुठीचौर गाउँपालिका 3 गर्ज्याङकोट, स्थानीय बासिन्दा। म अहिले चाहिँ यस गुठीचौर गाउँपालिकामा चाहिँ स्वास्थ्य शाखा प्रमुख, मेरो पद चाहिँ जनस्वास्थ्य निरीक्षक हो। यो गुठीचौर चौरलाई संरक्षण प्रवर्धन गर्नुपर्छ भनेर म चाहिँ भित्रदेखि लागेको मान्छे। अहिलेको पालिका अध्यक्ष दानबहादुर बुढा, जहाँ मैले चाहिँ आर्थिक वर्ष 82-83 यस गुठीचौर यो चौरलाई संरक्षण गर्नुपर्छ र आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई प्रवर्धन सँगसँगै उहाँहरूको सुरक्षाको दृष्टिकोणले चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने हेतुको लागि अहिले यो हेर्नुहोस्, यो लटरम्म जुन होटलहरू भइरहेको छ, यो होटललाई चाहिँ एउटा चाहिँ आन्तरिक रूपमा चाहिँ तपाईँको गुठीचौर गाउँपालिका आन्तरिक राजस्वसँग चाहिँ कन्ट्रोल व्यवस्थापन गर्दै उहाँहरूलाई चाहिँ एउटा कुन ठाउँमा एउटा होटल व्यवसाय गर्ने, यो हेर्नुहोस् तपाईँको यो दृश्य तपाईँको पुरै यो चौरमा चाहिँ पुरै खाल्डाखुल्डी भइरहेको छ, गाडी घोडाहरू चलिरहेको छ। यिनीहरूलाई चाहिँ एउटा पार्किङ स्थल गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ आर्थिक वर्ष 82-83 चाहिँ बजेट पनि छुट्याएको छ। गुठीचौर गाउँपालिका एउटा पार्किङ स्थल गर्ने गुठीचौर गाउँपालिका गुठीचौर चौरमा भन्ने एउटा चाहिँ हाम्रो यो उद्देश्य रहेको थियो र सँगसँगै नीति तथा कार्यक्रम सँगसँगै हाम्रो आर्थिक वर्ष 82-83 बजेट पनि हामी विनियोजन गरेको थियौँ। हाम्रो कुनै चाहिँ एउटा राजनीतिक पोलिसी होस् या चाहिँ तपाईँको एउटा व्यक्तिगत इस्यु होस्, यहाँ तपाईँको पार्किङ स्थल बन्न सकेन। सँगसँगै हामीले तपाईँको चाहिँ एउटा यो गुठीचौर चौरमा ठाउँ ठाउँमा एउटा चाहिँ डम्पिङ साइट जहाँ केही घुम्न आउने आन्तरिक पर्यटकलाई हामीले ठाउँ ठाउँमा चाहिँ त्यो चाहिँ खाल्डा खनेर त्यहाँ किन चाहिँ आफूले खाएका बियरका बोतल या चाहिँ कुनै चाउचाउका खोसेट्टा या कुनै पानीका बोतलहरू डम्पिङ गर्ने भनेर हामीले चाहिँ योजना बनाएका थियौँ। त्यो सँगसँगै हामीले चाहिँ एउटा नीति तथा कार्यक्रममा समावेश गराएर एउटा बजेटमा पनि हामीले विनियोजन गरेका थियौँ, त्यो पनि सफल हुन सकेन। र सँगसँगै हामीले तपाईँको चाहिँ गुठीचौर गाउँपालिका आउने चाहिँ आन्तरिक पर्यटनको लागि यहाँ तपाईँको चाहिँ त्यो पकाउने भाँडाकुँडादेखि लिएर यहाँ त्यहाँ आउने चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ तपाईँको चाहिँ खाने बन्दोबस्त नभएको हुनाले हामीले चाहिँ गुठीचौर गाउँपालिका चाहिँ एउटा स्थानीय सरकारले उहाँहरूको लागि चाहिँ आन्तरिक तपाईँको चाहिँ भाँडाकुँडा व्यवस्थापन गर्नको लागि चाहिँ एउटा चाहिँ तब हामीले के भन्छ त्यो क्यान्टिनको भनेर हामी 10 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो पनि एउटा चाहिँ स्थानीय सरकारले गरेको भिजन योजनालाई यो गुठीचौर गाउँपालिकामा एउटा चाहिँ के भन्छ व्यक्तिले मात्र चाहेर नहुने रहेछ। एउटा के भन्छ समग्र चाहिँ 1 देखि 5 वडाले चाहिँ यहाँ सक्सेस गर्न सकेनन् र ती डम्पिङ साइट, सार्वजनिक शौचालय, सार्वजनिक पार्किङ स्थल र एउटा चाहिँ क्यान्टिनको व्यवस्थापनलाई चाहिँ समग्र तपाईँ 1 देखि 5 नम्बर चाहिँ जनप्रतिनिधि या चाहिँ समुदायले नचाहेर अहिले त्यो रकमले हामी चाहिँ रकमान्तरण गरेर अन्य कुनै चाहिँ तपाईँको शीर्षकमा चाहिँ रकमान्तरण गरिएको चाहिँ यो ज्वलन्त उदाहरण छ। हजुरले चाहिँ त्यो रातो किताब राजपत्रमा हेर्नुहोला, एक 82-83 राजपत्रमा बकाइदामा तपाईँको चाहिँ यी चारवटा शीर्षकमा चाहिँ बजेट विनियोजन भएको छ। तर ती चाहिँ कार्यान्वयन हुन नदिएर अहिले ती चाहिँ रकमलाई चाहिँ अन्यन्त्र चाहिँ शीर्षकमा रकमान्तरण गरिएको छ भन्ने मैले चाहेँ। एउटा म चाहिँ स्वास्थ्य शाखाको प्रमुखको हैसियत र म एउटा स्थानीय बासिन्दा भएको हिसाबले यो गुठीचौर चौरलाई हिजोदेखि तपाईँको प्राकृतिक सौन्दर्यता भएको ठाउँलाई हामीले फेरि पनि आन्तरिक पर्यटकलाई भित्राउने र बाह्रै पर्यटकलाई पनि भित्राउने भन्ने हेतुले हामी चार शीर्षकमा चाहिँ म आफै स्वयं अध्यक्षलाई, उपाध्यक्षलाई राखेर, प्रमुख प्रशासनिक अधिकृतलाई राखेर यो हिसाब यो ठाउँलाई यसरी चिनाउनुपर्छ, यसरी आन्तरिक पर्यटकलाई भित्राउनुपर्छ भन्ने एउटा ध्येयले मैले पनि सुझाव सङ्कलन सुझावसहित दिएको हुनाले र अहिले पनि त्यो चारवटा शीर्षकमा चाहिँ बजेट विनियोजन भएको हुनाले कुनै पनि शीर्षकमा तपाईँको त्यो खर्च नगरेर अन्यन्त्र चाहिँ शीर्षकमा रकमान्तरण गरिएको हुनाले म आत्मादेखि दुखित छु। अहिले हेर्नुहोस्, तपाईँको यो दृश्यमा तपाईँ गाई, घोडा, भेडादेखिले चाहिँ तपाईँको चरण क्षेत्र हो। तपाईँ हेर्नुहोस्, अहिले तपाईँको घोडाहरू कुदिरहेका, त्यो गाडीहरू कुदिरहेका छन्, बाइकहरू कुदिरहेका छन्। यो प्राकृतिक सौन्दर्यतालाई तपाईँको के हराभरालाई तपाईँ दुष्प्रयास भइरहेको छ। हेर्नुहोस्, तपाईँको खाल्डाखुल्डी भइरहेको छ, जहाँ तपाईँको के भन्छ पर्यटकहरू घुमिरहेका छन्, आन्तरिक पर्यटकहरू, त्यहाँ तपाईँको बियरका बोतलहरू, चाउचाउका खोसेल्टाहरू, बिस्कुटका खोसेल्टाहरू फ्याँकिएका छन्। तपाईँले हेर्नुहुनेछ। र तपाईँ किनभने यो होटल व्यवसायले पनि प्रत्येक आफ्नो मनोमन ढङ्गले होटल व्यवसाय चलाइरहेका छन्। तर अहिले सङ्घीय सरकारले भनिरहेको छ भने चाहिँ आफ्नो स्थानीय सरकारले आफ्नै राजस्व सङ्कलन गर्नाले कुनै पनि एउटा ठेकदारलाई समात्दैन। यही तपाईँको होटल व्यवसायले तपाईँको 8-9वटा होटल व्यवसाय छ, यी होटल व्यवसायले करको दायरामा ल्याएपछि यहीँ हाम्रो राजस्व सङ्कलन हुन्छ। तपाईँ हेर्नुहोस्, त्यहाँ भेडा फार्म हो, जहाँ तपाईँको चाहिँ इटालियन भेडा फार्म जुम्लाको तपाईँको दोस्रो तपाईँको कृषि अनुसन्धान केन्द्र यहीँ बनेको छ। त्यहाँ तपाईँ किनभने चाहिँ एउटा आफ्नो सौन्दर्यलाई हराएर तपाईँको किन चाहिँ प्राकृतिक नभएर कुप्राकृतिक भइरहेको छ। तपाईँ देख्नुहुन्छ, हेर्नुहोस्, पुरै फाँट, तपाईँको पहिला हराभरा तपाईँको हरियाली ठाउँ यो थियो, अहिले तपाईँको जथाभावी इआई नगरेर तपाईँको बाटो खनिरहेका छन्। तपाईँको इआई नगरेर तपाईँको नदी नालामा बालु उतारिरहेका छन्, गिट्टी बालु उतारिरहेका छन्। त्यही कारणले गर्दा यो सौन्दर्यता हराइरहेको हुनाले मलाई किनभने यो जुम्ला मात्रै होइन, गुठीचौर गाउँपालिका मात्रै होइन, सिङ्गो बासिन्दा नै अहिले रोइरहेको छ। यसलाई नियन्त्रण गर्न, यसलाई व्यवस्थापन गर्न, यसलाई संरक्षण गर्न कुनै पनि निकाय तत्पर रहेका छन्। यही तपाईँको खाल्डाखुल्डी बनेको हुनाले जिल्ला प्रशासन कार्यालयमा मुद्दा परेको थियो, त्यो मुद्दा पनि अहिलेसम्म तपाईँको सुनवाई भएको छैन। हेर्नुहोस् है, पुरै तपाईँको चाहिँ एउटा चरण क्षेत्र तपाईँको दुष्प्रयास भइरहेको छ, देख्न सक्नुहुन्छ। हजुरले पनि भोलि यो आजको दिनमा तपाईँ भिडियो गर्नुहोला, कुनै पनि ठाउँमा तपाईँको खाल्डाखुल्डी तपाईँको पुरै हेर्नुहोस् है, यो खाल्डाखुल्डी त भएर त्यो प्राकृतिक सौन्दर्य त हराइरहेको छ।
दर्शकवृन्द, रमेश सरको कुरा तपाईहरुलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै जायज जस्तो लाग्यो। वास्तवमै यति सुन्दर ठाउँमा यसरी गाडीको बाटो ल्याउनु, जथाभावी यहाँ फोहोर गर्नु, टेन्टहरू स्थापना गर्नु, होटलहरू स्थापना गर्नु यो क्षेत्रको अस्तित्व मेटाउनु जस्तै पनि हो। र तपाईहरुलाई के लाग्छ कमेन्ट अवश्य पनि गरिदिनु होला। र अब चाहिँ हामी यो गुठीचौर क्षेत्रको इतिहासको बारेमा यहाँका स्थानीयहरूबाट केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ।
यहाँ भेरी फारम महेन्द्रपालामा 2027 सालमा बस्ती भए हो। त्यही बेलामा हामी न रोजगार पाउँछौँ भनेर हामीले जग्गा दान गऱ्यौँ, हामीले जग्गा पास गऱ्यौँ सरकारलाई, भेरी फारमलाई जग्गा दियौँ, रोजगार पाउँछौँ, यो गाउँको मान्छेले सहयोग सुविधा पाउँछन् भन्नुभयो। अनि कोही जागिरी पनि भए, कोहीले पैसा नदेख्ने मान्छेले पैसा पनि पाउनुभयो। काम गरेर कहिले 10 रुपियाँ ढेरी, 15 रुपियाँ ढेरी पनि त्यो बेलामा त्यो गऱ्यौँ। अहिले 500बाट लिएर 700-800 रुपियाँ ढेरी दिइरहेका छन्। कोही अम्किया दाजुभाइ त्यो फार्ममा काम गरेर रोजगार गरी खाएका छन्। अनि कसै दाजु कर्मचारी भए, कोही पढेलेखा कर्मचारी भए, कर्मचारी पनि अब अहिले छैन। अब फारम त म राजीनामा गरेर दिइसक्यौँ, हामीले जग्गा दियौँ, राजीनामा दियौँ। यहाँ बाँकीको सार्वजनिक जग्गामा खेलकुद मैदान बनाउने भनेर हामीले भन्यौँ। अनि नाफी नक्सा हामीले पहिला धेरै तिरो किन तिर्ने, हल्का हल्का तिर्ने भने एकन किता जग्गा नाफी हामीले गऱ्यौँ। मैले पनि मेरो नाममा गरेँ, मेरो छोरा नाममा गरेको छैन, बुवा नाममा थिएन पहिला, मेरो नाममा गरेँ। अनि त्यस्तै मेरोका मान्छेले गरे, कोही मेरोका मान्छे मरिगयो, मेरो मर्ने उमेर मेरो पनि भइसक्यो। यहाँदेखि पछि कति पछि म 10 वर्ष पनि बाँच्दैन। अब यो ठाउँको परिस्थिति त्यही छ। अब म यहाँदेखि पछाडिको परिस्थिति के हुने हो? अब यहाँदेखि अहिले मैले गरेको त यहाँ हामीले जडीबुटी खेती पनि गऱ्यौँ, पशुपालन, भेडा पालन, चौरी पालन, गाई पालन, भैँसी पालन, मौरी पालन, माछा पालन पनि गऱ्यौँ हामीले।
गऱ्यौँ प्रगति यस्तै हो। अनि खाने लाउने जिन्दगी गुज्ने, अनि अर्को जन्मियो अर्को मऱ्यो, अर्को जन्मियो अर्को मऱ्यो, म पनि मर्ने हो भोलि।
भनेपछि राजा महेन्द्रलाई तपाईँहरूले जग्गा दान गर्नुभएको, तर अहिले त्यो कृषि फार्म सञ्चालनमा छैन, बेवारिसै भइरहेको छ।
बच्चा जग्गा दान गऱ्यौँ। व्यापारीसम्म भएछ, कोही कहाँ हामी थाहा छैन होइन। त्यो
तपाईँहरूलाई त्यतिखेर जग्गा दिँदाखेरि केही राहत दिए कि दिएनन्?
रात दिएनन्। त्यो एउटा रोजगार हुने चाहिँ काम गर्न ज्यामी जेला काम गराउला खाउला हुने चाहिँ तपाईँको ठाउँ पैसा आउँदैन, कोही 10-5 रुपियाँ कमाउनु पनि खानु भनेर हामीले हुनु पनि अब हामी पहाडीका मान्छे पैसा देख्नु गाह्रो भयो। अब 10 रुपियाँ कमाए पनि ज्यामी जेला कमाए पनि नुन तेल खानु पऱ्यो भनेर हामीले जग्गा हामीले त निःशुल्क दान गरेका हौँ त्यही बेला महेन्द्र पालामा। अहिले त अब जमाना बदलियो, अब महेन्द्र पनि छैनन्, अब व्यवस्था यस्तो छ कस्तो छ होइन मलाई थाहा छैन होइन अहिले।
दर्शकवृन्द, गुठीचौर क्षेत्रमा राजा महेन्द्रको पालामा भेडा फार्म पनि स्थापना भएको रहेछ। उक्त भेडा फार्म स्थापना गर्न यहाँका स्थानीयहरूले जग्गा पनि दान गर्नुभएको कुरा स्थानीयबाटै बुझ्न सकिन्छ। तर स्थानीयहरूलाई अहिले त्यस बापत कुनै राहतहरू पनि नभएको स्थानीयहरूकै गुनासो सुन्न सकिन्छ। अर्कोतर्फ यति सुन्दर गुठीचौर क्षेत्रमा अहिले बाइकको बाटो, गाडीको बाटो खनिएको देख्न सकिन्छ अनि जथाभावी होटल तथा टेन्टहरू पनि टाँगिएको देख्न सकिन्छ। यस कार्यमा स्थानीय सरकारको नजर नपुग्ने र यस्तै लापरवाही हुने हो भने यो सुन्दर ठाउँ भोलि कुरूप बन्न समय लाग्दैन। दर्शकवृन्द, यस विषयमा तपाईँहरूको धारणा के छ कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। र समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यसबारेमा पनि कमेन्ट गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।